तारा बनायो झिमीले बनायो झिमीले माया तारा नबनाऊ तिमीले फेरि र कर्णाली त्रिशुलीमा सकिन खसरानी फेरि र नाचगान गर्न किन होला जाउने, किन होला जाउने, बहिनी गाउने दिदीले बजाउने, माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुँ। कुहु कुहु कोइलीको भाका, कोइलीको भाका सुन्ने लाग्छ उराथिलो वन पाखा, न्याउली चरी नरौन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। कोइलीको भाका, कोइलीको भाका सुन्ने लाग्छ उराथिलो वन पाखा, न्याउली चरी नरौन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। तिमी भन्दा मै छु नि बैरागी।
तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिच्नुहोला।
दर्शकवृन्द नमस्कार, म भुवन थापा। अहिले हामी घोराईको पनि यो गुरौबाट बोलिरहेका छौँ। घोराई महानगरपालिका वडा नम्बर 12 मा पर्ने गुरौ गाउँमा आइपुगेका छौँ। आज यहाँबाट अत्यन्तै रमाइलो भिडियो तपाईँ माझ प्रेषण गर्दैछौँ। विशेष गरी देखिरहनु भएको छ, सुन्दरी सुन्दरी हुनुहुन्छ यतापट्टि, निकै नै प्रतिभाको खानी एकजना बहिनी बिचमा बस्नु भएको छ। उहाँको अगाडि मादल पनि छ। विशेष गरी त पुरुष साथीहरूले धेरैजसो मादल बजाएको धेरैले याद छ, तर महिलाहरूले मादल बजाएको हाम्रो गाउँघरमा अलिकति कम पनि देख्छौँ। अत्यन्तै राम्रो प्रतिभा छ उहाँसँग, गीत गाउन सक्ने क्षमता सँगसँगै कलात्मक ढङ्गले आफ्नो कलालाई प्रस्तुत गर्ने त्यो खालको क्षमता छ भनिसके पछाडि हामी उहाँसँग जोडिएर कुराहरू गर्दैछौँ। मादलको तालमा हामी गीत पनि सुन्नेछौँ। सँगसँगै यतापट्टि उहाँको साथी हुनुहुन्छ, उतापट्टि ठ्याक्कै फेस मिल्ने दिदी पनि हुनुहुन्छ, उतापट्टि सायद भतिजो होइन त।
हजुर।
आज यही अन्तर्गत रहेर कुराहरू गर्नेछौँ। आजको भिडियो हेरिसके पछाडि तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। तपाईँहरू तिनैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब अलिकति परिचयबाटै जाउँ है, किनभने तिनैजना एउटै घरको दिदीबहिनी जस्तै हुनुहुन्छ, एकै फेस पनि मिल्दो मिल्दो रहेछ होइन त। बहिनीबाटै जाउँ, के नाम हजुरको?
हजुर नमस्कार, मेरो नाम हरिकला घरती मगर, ठेगाना घोराई उपमहानगरपालिका 12 गुरौमा बस्छु।
तपाईँले मादल बजाउने भएर मादलवाली भनेर पनि चिन्छन् होइन त?
हजुर हजुर।
त्यसो भन्दा चाहिँ कस्तो लाग्छ?
रमाइलो लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ नि त।
हजुर।
यतापट्टि उहाँकै साथी हो क्या?
हजुर नमस्कार, मेरो नाम मिना घरती।
के हो तपाईँको नाम? हो,
हजुर
अलि लजाउनु भएको छ नि तपाईँ, हो नि?
हजुर।
उतापट्टि हुनुहुन्छ, हजुरको चाहिँ के हो नि नाम?
पहिलोपल्ट। मेरो नाम तुलसी घरती।
तपाईँ त बहिनीको दिदी पनि हुनुहुन्छ।
हजुर।
हजुरहरूलाई यसो हेर्दाखेरि झट्ट फेस पनि मिल्ने, जुम्लिया हो क्या हो भनेर भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ।
भन्नुहुन्छ होइन त।
हजुर।
ल, आज कस्तो लागिरहेछ त हजुरलाई दिदी सँगसँगै साथी सँगसँगै बसेर तपाईँले आफ्नो प्रस्तुति पनि दिँदै हुनुहुन्छ, केही कलाहरू पनि देखाउँदै हुनुहुन्छ,
हजुर एकदमै खुसी लागेको छ।
एकदम खुसी हुनुहुन्छ होइन त?
हजुर
पहिले त अलिकति तपाईँको पोसाकलाई म अलि याद सबैलाई जानकारी गराइदिनुहोस्। यो चाहिँ मगर ड्रेस अन्तर्गतै पर्छ होला। यो ठुलो ठुलो माला लाउनु भएको छ, यो के के हो, यसको नाम अलिकति भनिदिनु त।
हजुर। यो चाहिँ लुङ्गी अनि यो घलेक, अनि त्यसपछि यो चाहिँ पछ्यौरी, अनि यो चाहिँ खै त सिरफुल, यो सिरफुल भन्छ के के
ऊ दिदीलाई थाहा होला कि हो यसको?
अनि यो माला भइहाल्यो।
त्यसलाई माला भन्छ होइन त?
हजुर।
यो त हजुरहरूको पहिचान झल्किने पोसाक पनि भयो।
हजुर।
तपाईँले साह्रै राम्रै देखाएको छ।
मलाई मनपर्ने पोसाक नै यही हो सबैभन्दा।
मैले पनि एकदमै राम्रो लाग्यो तपाईँले पोसाक लगाएको देखेर, एकदम राम्रो चिटिक्कै सुहाएको छ है त।
हजुर। खै त।
धन्यवाद भन्नु परेन?
हजुर, धन्यवाद।
ल अब एकदमै रमाइलो हुन्छ। पहिले हामी यो मादलै एकपटक बजाएर एउटा गीत पनि यसो गला हजुरहरूले जोडिदिइहाल्नुहुन्छ होइन, म पनि जोडिहाल्छु। एउटा बजाएर गाउन सकिन्छ कि सकिन्न?
हजुर, सकिन्छ, राम्रो नहोला तैपनि बजाउने कोसिस गर्छु।
ल पहिलो प्रस्तुति सुन्छौँ, त्यसपछि रमाइलो कुराहरू गर्नेछौँ।
हे घर तारा बनायो झिमीले बनायो झिमीले, माया तारा नबनाऊ तिमीले फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
आहा, मायाको गाउँतिर सेट सेट। अर्को जस्तो एउटा टुक्का निकै मिठो पो सुनियो गीत गाउँदा त झन्।
हुन्छ। घर काले दिएनन् बस्न नि, दिएनन् बस्न नि, त्रिशुलीमा सकिन खस्न नि फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
तपाईँलाई नि यसरी मादल बजाउने यो सिक्नुपर्छ, मादल बजाउनुपर्छ भन्ने चाहिँ त्यो सानैदेखि सोच आएर हो, अथवा बजाउँदा बजाउँदै सिक्नुभयो, अथवा यहाँ पुरुष साथीहरूको यो मादल बजाउने साथी नै नभएर हजुरले सिक्नु परेको हो, के हो?
म चाहिँ पहिल्यैदेखि घरमा दाइले अनि बुवाले सबैले बजाउनुहुन्छ, त्यही भएर त्यहीदेखि बजाउँदा बजाउँदै सिकेको।
अनि सिकिसके पछाडि जब तपाईँले यस्तै नाचगानमा पहिलोपटक मादल बजाउनु भयो, त्यति बेला चाहिँ के भन्नुहुन्थ्यो जो नाचमा आउनुभएकाहरूले?
हजुर, राम्रो छ भन्नुहुन्थ्यो। अनि पहिला पहिला सुरु सुरुमा त खासै बजाउन पनि नसक्ने, अनि अलिअलि नाच्नुहुन्थ्यो पहिला पहिला सुरु सुरुमा, अनि पछि पछि चाहिँ नाच्नुहुन्छ अहिले चाहिँ।
ओहो बाबुहरू के छ? कहिले आइसिनु भयो? हो, धन्यवाद।
भनेपछि पहिले पहिले अनौठो पनि मान्नुहुन्थ्यो।
हजुर, एकदमै अनौठो मान्नुहुन्थ्यो देखेपछि।
यसरी नाचगान हुँदाखेरि जब मादल बजाउनु भयो त्यति बेला चाहिँ देख्नेहरू अथवा नाचो हेर्न आएकाहरू के भन्नुहुन्थ्यो? मादल त प्रायः जसो पुरुषले बजाउनुहुन्छ होइन, तपाईँले यसरी नाचगानमा पनि बजाउँथे भन्नुभयो, कस्तो मान्नुहुन्थ्यो उहाँहरूले?
हजुर हजुर। चाहिँ अचम्मै पर्नुहुन्थ्यो पहिला पनि। अहिले त सबै प्रायः जस्तो चिनिसक्नु भएको छ बजाउँछ भनेर। पहिला पहिला सुरु सुरुमा चाहिँ बजाउँदाखेरि हेरेको हेरै हुनुहुन्थ्यो।
त्यति बेला चाहिँ तपाईँले के लाग्थ्यो, किन अनौठो मान्यो होला नि, म मेरो कला देखा भन्ने लाग्थेन?
हजुर, लाग्थ्यो। अनि मलाई चाहिँ अब सिम्पल लाग्छ नि त, अब त्यो धेरै नबजाउन सके पनि अलिअलि बजाए पनि त्यस्तो ऊ लाग्दैन, त्यही भएर कति हेरेको होला भन्ने जस्तो लाग्थ्यो।
पछि पछि चाहिँ उहाँहरू बानी पनि पर्नुभयो। अब त नाचोमा जाँदाखेरि तपाईँले हो बजाउनु पर्यो है भनेर तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न अरू?
भन्नुहुन्छ। अहिले त यताउता हिँड्दाखेरि पनि बजाउनु पर्छ, अघि बढ्नुपर्छ भन्नुहुन्छ सबैले।
भनेपछि यो सिप सिकेर साह्रै दुःख पाइयो, नाच्ने बेला नि मादल बजाइ पठाउँछन् भन्ने लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ त धेरै बजाउन परे चाहिँ लाग्छ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्दैन। अब अलिअलि बजाउन परे त त्यस्तो लाग्दैन। कहिले चाहिँ गाउँमा अब दाइहरू कोही पनि नभए बेला एक्लै बजाउन परे चाहिँ अलिक गाह्रै पर्छ। सबैजना नाच्न खोजिरहनु भएको हुन्छ, तर मादल बजाउँदा चाहिँ हात पनि दुखिहाल्छ बजाउँदा बजाउँदै। त्यति बेला चाहिँ यो गाह्रै रहेछ भन्ने लाग्छ, नत्र भने त बजाउन मन लाग्छ।
तपाईँको यो गुरौ गाउँमा झन्डै 52-55 घरहरू छ भन्ने हामीले बुझ्यौँ होइन? यहाँ चाहिँ कतिजनाले मादल बजाउन सक्नुहुन्छ पुरुष साथी, थाहा छ?
हजुर। यहाँ चाहिँ पुरुषमा चाहिँ 3-4 जना जति हुनुहुन्छ होला।
ए हुन चाहिँ हुनुहुन्छ होइन त।
हजुर, हुनुहुन्छ।
भनेपछि उहाँहरू नभएको बेलामा पनि यसरी मादल बजाउने मान्छेको अभाव चाहिँ हुने रहेनछ।
हजुर, भए पनि अब उहाँहरू चाहिँ प्रायः जस्तो घरमा बस्नुहुन्न, गइहाल्नुहुन्छ उता परदेशतिर। त्यही भएर अब घरमा चाहिँ दिदी भएको बेला दिदी र मैले दुई बहिनीले बजाउँछौँ।
ए उहाँले पनि बजाउनुहुन्छ?
हजुर।
आमामामा, त्यही भएर हो रहेछ अगाडि चाहिँ मादल बोकेर आउनुभएको थियो उहाँ पनि।
हजुर हजुर।
अब के गर्ने, अब पुरुष साथीहरू परदेश जाँदा तपाईँले बजाइरहनु भएको छ, तपाईँ पनि यो जन्मघर छोडेर पढाइ घरमा घरबार जम्न जानुपर्ने होला होइन?
हजुर। हजुर।
त्यो हुँदा त खल्लो हुने रहेछ।
आउने बजाउन।
बजाउन चाहिँ टुप्लुकै जहाँबाट भए पनि आइहाल्ने हो नि त।
आउने। हजुर आइहाल्ने। हजुर
यतापट्टि मिना भनेको तपाईँहरू साथी हो।
हजुर
हजुर।
जस्तो अब उहाँले मादल बजाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ बजाउन आउँछ कि आउँदैन?
नै आउँदैन हजुर।
आउँदैन। नाच हेर्न जाँदाखेरि चाहिँ के भन्नुहुन्छ उहाँलाई चाहिँ धेरैले?
धेरैले राम्रो बजाउनुहुन्छ, उहाँलाई नि बजाउनु दिनुपर्छ भन्नुहुन्छ।
हो, भनेपछि तपाईँ चाहिँ नाच्नुहुन्छ होला, साथीले चाहिँ बजाउनुहुन्छ हल्का हल्का।
हजुर। हल्का हल्का। हजुर।
नाचो हेर्छौँ है अहिले फेरि हल्का हल्का भनेपछि ननचाएर छोड्दै छोड्दैन। अब उतापट्टि दिदीले पनि मादल त बजाउनुहुन्छ भनिसके पछाडि एकचोटि ट्राई पो गर्ने हो कि?
हजुर।
म त गीत गाउँदै बजाउँदै गर्दैन।
म गाइदिन्छु, म गाइदिन्छु।
यहाँबाट गीत हाम्रो बहिनीले गाउनुहुन्छ। एउटै घरका दुई बहिनी जसले चाहिँ यति मिठो कला छ, यति राम्रो प्रस्तुति दिँदै हुनुहुन्छ।
हे नाचगान गर्न किन होला जाउने, किन होला जाउने, बहिनी गाउने दिदीले बजाउने, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
किन होला जाउने दिदी चाहिँ बजाउने झिमझिम सानो परे। आऊ क्याने नाच। ओ स्याबास।
अगाडि गएर छेकिन्छ अहिले।
भनेपछि तपाईँले चाहिँ कसरी सिक्नुभयो मादल बजाउन?
मैले नि सानैदेखि सिकेको हो,
कसरी यो बजाउनु पर्छ भन्ने हो अथवा रहरै रहरमा सिक्नुभएको?
रहरै रहरमा सिकेको हो।
रहरै रहरमा। हजुरको त यही मादल बजाएर लपरे अरे नि
होइन
होइन?
नै
कसरी पर्यो?
कसरी पर्यो कसरी
चिठीबाट हो कि ए फोनबाट?
होइन, फोनबाट
भागेर बिहे गर्नुभयो कि मागेर?
मागेर।
मागेर। भनेपछि नि उसले के भन्छ, सरले थाहा पाउनु भएको थियो कि थिएन मादल बजाउँछ भन्ने कुरा?
पहिले थाहा थिएन होला, पछि थाहा भयो।
पछि थाहा भयो नि त।
हजुर।
अब मादल बजाउन सकिसके पछाडि जसरी तपाईँ यहाँबाट बिहे गरेर गए पनि त्यहाँ त घरबार जहाँ जोड्नु भएको थियो त्यहाँ चाहिँ मादल बजाउनुहुन्थ्यो कि नै तपाईँ?
बजाउँथेँ,
के भन्नुहुन्थ्यो त्यहाँ चाहिँ?
राम्रो छ बजाउनु पर्छ भन्नुहुन्थ्यो।
हो, त्यो गाउँमा चाहिँ महिलाहरूले बजाउनुहुन्थ्यो कि हुन्थेन?
हजुर। बजाउनुहुन्थेन, मैले देखेको थिएन बजाउँछु कि बजाउँदैन।
तपाईँ मात्रै? भनेपछि तपाईँले चाहिँ बजाएको चाहिँ देख्नुहुन्थ्यो, महिला दिदीबहिनीहरू त्यति बेला अनौठै मान्नुहुन्थ्यो होला होइन त?
देख। हजुर।
जस्तो नि यहाँ तपाईँहरूले मादल बजाउने यसरी नाचगान गर्ने कतिको रहर मान्नुहुन्छ तपाईँ? कति धेरै रमाइलो पनि गर्नुहुँदो रहेछ गाउँघरमा।
रहर त लाग्छ धेरै,
के कुराको बढी रहर लाग्थ्यो अलिकति सानो हुँदाखेरि तपाईँहरूलाई? अब त अलिकति उमेर बढ्दै पनि गयो होइन?
अलि यता हेर्नु पर्यो।
उतातिर हेर्नु।
नाच्न गाउन त्यस्तै हो।
बहिनीलाई अब आफूले यसरी कलात्मक ढङ्गले अगाडि बढ्दै गर्दा स्वर पनि मिठो रहेछ बहिनीको होइन?
हजुर।
अब आफू त अहिले बच्चा बच्ची पनि भइसके, बुढेसकाललाई यो भन्ने होला, तर बहिनीको प्रतिभा अगाडि बढे हुन्थ्यो भन्ने त्यो लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ, राम्रो राम्रो भए हुन्थ्यो, सबैले चिने राम्रो हुन्थ्यो लाग्छ।
के के सोच्नुहुन्छ भन्नु त? भनेर के गर्ने, हुने रहेनछ नि।
त्यही त, अब हुँदै हुँदैछ।
अहिले अहिले बिस्तारै हुँदैछ।
हजुर।
धेरैले चिन्नु भएको छ नि त पसिना चरण त अहिले।
अहिले धेरैले चिन्नु भएको छ।
मादलवाली भन्छन् तपाईँको बहिनीलाई, के लाग्छ त्यस्तो भन्नु है?
हजुर। खुसी लाग्छ। हजुर। मादल अलिकति दिदी बन्नु पाइएको छ।
मादलवालीले मादलवालीको दिदी भन्छन्।
हजुर।
कति बहिनी हजुरहरू? बहिनी हजुरहरू चाहिँ उताबाट सोधौँ।
हाम्रो चाहिँ दुई बहिनी।
दुई बहिनी होइन?
हजुर, दिदी र म मात्रै।
ए भनेपछि एउटै घरका दुई बहिनी उस्तै उस्तै स्वभावका हिसाबले पनि सिप पनि एउटै एउटै हो रहेछ फेरि
हजुर, सेम छ हाम्रो त सबै।
है। बिहे मात्र ढिलो चाँडो हो होइन त?
हजुर हजुर, बिहे मात्रै फरक छ, अरू त सबै सेम हो।
एउटै घरमा जानु त होइन नि।
होइन होइन, त्यस्तो त हुँदैन।
एकदमै खुसी लाग्यो। अब अलिकति यत्तिकै गीत पनि सुन्ने हो कि बहिनीको, हरिकला बहिनीको?
मेरो को हो को हो कोइलीको भाका, कोइलीको भाका, सुन्ने लाग्छ उराथिलो वन पाखा, न्याउली चरी नरौन, तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। कोइलीको भाका, कोइलीको भाका, सुन्ने लाग्छ उराथिलो वन पाखा, न्याउली चरी नरौन।
धन्यवाद।
प्रतियोगिता पनि हुन्छ यसरी मादल बजाउने प्रतियोगिताहरू होइन, कुनै प्रदेश स्तरीय हुन्छ, कुनै केन्द्रीय कार्यक्रमहरू पनि हुन्छ।
हजुर।
त्यसरी सहभागी भएर बजाउन पाएको भए, सिकेर राम्रोसँग प्रतियोगीको रूपमा सहभागी हुन पाएको भए राम्रो हुन्थ्यो। त्यो खालको केही लक्ष्य थियो तपाईँका?
हजुर, अब सिक्न पाएदेखि हुन्थ्यो, अगाडि बढ्न पाए हुन्थ्यो भन्ने लक्ष्य त छ। हेरौँ कस्तो हुन्छ।
उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न नि फेरि मादल बजाउने प्रतियोगितामा सहभागी हुने मान्नुहुन्छ?
मान्नुहुन्छ
अब
खै त त्यो त थाहा छैन, अब त्यो त आफ्नो ऊ हो।
भइसक्यो हो र? मिङ्गल हो र सिङ्गल हो?
होइन होइन त्यस्तो। हजुर,
उहाँलाई पनि रिक्वेस्ट गर्ने नि त भएको कलाहरू होइन।
अहिले त छैन, भएपछि गर्ने।
अब घरमा बुवा आमाले के भन्नुहुन्छ तपाईँहरू मादल अथवा यसरी धेरैसँग पनि भेट हुन्छ?
बुवा आमाले हजुर गर्नुपर्छ, गर सकेसम्म अगाडि बढ भन्नुहुन्छ।
दाइ चाहिँ?
दाइले पनि त्यही भन्नुहुन्छ सबैले।
दाइ हुनुहुन्न?
हजुर, अहिले यहाँ हुनुहुन्न, घरमा हुनुहुन्न, परदेशतिर हुनुहुन्छ। सकेको गर भन्नुहुन्छ।
दाइले पनि भिडियो हेर्नुहुन्छ होला नि होइन यहाँबाट?
हजुर, हेर्नुहुन्छ।
के भन्नुहुन्छ दाइलाई सम्झेर केही छ यहाँबाट भन्नुपर्ने?
दाइलाई धेरै धेरै सम्झना। अब दाइले गर्दाखेरि नै हामी अगाडि बढ्ने मौका मिलेको हो। दाइले अगाडि दाइले बजाएर अनि हामी पछिबाट सिकेका हो। त्यही भएर धेरै सम्झना दाइ भाउजू सबैजना सबैलाई। दाइ एउटा इन्डिया हुनुहुन्छ, एउटा चाहिँ कुन ठाउँ
कहाँ अरे भन्नुहोस् त।
साउदी हुनुहुन्छ। धेरै धेरै सम्झना भन्न चाहन्छु।
एकदमै।
लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ठ्याक्कै मैतिर, काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइला पिरती दुई दिन बाँचुन्जेल, काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइला पिरती दुई दिन बाँचुन्जेल, लम्साइला पिरती दुई दिन बाँचुन्जेल।
स्याबास। यसरी हात देखाइदिनुहोस् त, रातो भयो।
अलिअलि।
यो फोका उठ्या छन् छैनन् बजाइ बजाइ पहिले?
नाइ उठेको छैन दाइ,
पहिले कुनै पनि कहिले पनि नै सिक्दाखेरि अथवा
नाइ उठेको छैन। दुख्न त दुख्छ धेरै नै, तर उठेको चाहिँ छैन।
नाचेको बेला नि, जस्तो कहिलेकाहीँ त नाचोमा चाहिँ धेरै समय नाच्ने, राति उज्यालै पार्ने पनि हुन्छ, त्यसरी रातभरि बजाएको छ कि छैन कहिले चाहिँ?
हजुर हजुर, रातभरि बजाएको छु, पहिला चाहिँ बजाएको छु।
रातभरि बजाउँदा कस्तो थियो हात चाहिँ?
हात चाहिँ अब दुख्न त धेरै दुख्छ, तर बजाइरहेपछि खासै दुख्दैन, बजाउँदै र छोड्दै गरेपछि दुख्छ।
अनि रातभरि पनि त्यो बाध्यतैले बजाउनु पर्यो कि रहरै रहरमा जोसै जोसमा?
हजुर, बाध्यताले दाइहरू पनि नभएको दिदीहरू पनि नभएको त्यो बेला चाहिँ बजाएको छु।
बाध्यताले भनेपछि फोका आएनन्।
हजुर, नाइ फोका चाहिँ आएन, तर त्यो थेला बसेको जस्तो हुन्छ त, त्यो चाहिँ भएको थियो।
भनेपछि बहिनीलाई पाउने मान्छे भाग्यमानी हुन्छ है भनेर हो, किनभने यस्तो पौरखी हात, मेहनती हात होइन, यसरी काम गर्ने हजुरहरू। ठ्याक्कै अब यो गाउँको बारेमा पनि अलिकति कुरा गरौँ। यहाँ तपाईँहरूलाई लाइन पनि आएको रहेनछ है, यो कुराहरू चाँडै आइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ दाइ, किन नलाग्नु। अब यहाँ चाहिँ लाइन पनि छैन, पानी पनि छैन, बाटो पनि छैन, त्यही भएर चाँडै भइदिए चाहिँ अलिक सुविधा हुन्थ्यो होला जस्तो लाग्छ।
कति टाढा जानुपर्छ पानी लिन?
पानी लिन त लाग्छ 2 घन्टा।
2 घन्टा।
हजुर, यहाँदेखि।
अनि यो त घोराइ हो नि त फेरि होइन?
हजुर, घोराइ 12 पर्छ पर्न त, तर भए पनि केही सुविधा चाहिँ छैन केही नै।
तपाईँहरूको यो सबै कुराहरू पिछडिएको गाउँ जस्तो पनि लाग्छ होला यहाँहरूलाई होइन?
हजुर, एकदमै सबै यो घोराइ उपमहानगरपालिकाभन्दा सबैभन्दा पिछाडिएको ठाउँ चाहिँ यही हाम्रो घोराइ 12 गुरु नै छ जस्तो लाग्छ।
जस्तो यहाँ चाहिँ कति घरधुरी झन्डै?
यहाँ चाहिँ लगभग 55 जति छन् होला सबै।
अनि विद्यालय पढ्नको लागि कति घन्टा जानुपर्छ यहाँबाट?
विद्यालय पढ्नको लागि चाहिँ 2 घन्टा जति लाग्छ जानलाई, 2-3 घन्टा जति। यहाँदेखि दुब्रिङ जानुपर्छ रोल्पा।
ए भनेपछि दाङको मान्छे अब सीमा क्षेत्रमा भएको भएर अझ 3 घन्टा लगाएर तपाईँहरू
हजुर
रोल्पा।
डुब्रिङ पढ्न जानुहुन्छ।
हजुर, एकदम।
तपाईँ पनि डुब्रिङमै जानुहुन्थ्यो,
हजुर, म पनि दुब्रिङ गएको।
बहिनीले पनि 3 घन्टा लगाएर विद्यालय गएको नि।
हजुर,
यो देख्दै गर्दाखेरि बाटो अब अहिले त सेवा सुविधा पनि भइसक्यो, यहाँ चाहिँ किन नभएको होला भन्ने लाग्दैन?
लाग्छ, सबैको सुविधा छ, हाम्रो मात्रै छैन। हाम्रो पनि आइडिया हुन्थ्यो, भइदिए हुन्थ्यो लाग्छ।
हामी यहाँबाट यही भन्छौँ होइन त, यो अलिकति कष्टकर पनि रहेछ यहाँ अहिले। यहाँ हामी आउँदै गर्दाखेरि पनि बिजुली बत्ती पनि छैन, सँगसँगै पानी पनि 2-3 घन्टा लगाएर चाहिँ उहाँहरू लिन जानुहुँदो रहेछ पँधेरीमा धारा छ होला सायद सार्वजनिक रूपमा, र सँगसँगै बाटो पनि एकदम अप्ठ्यारो, अहिले माथिसम्म आउने तर्खरमा त रहेछ तर अप्ठ्यारो छ। यसलाई चाहिँ एकदमै घोराई उपमहानगरपालिका अन्तर्गतको वडा जबकि पहाडी इलाकाको त्योमा पनि सबैभन्दा पिछडिएको इलाका भएको हिसाबले पनि पहल गर्नु हामी यहाँबाट अनुरोध गर्छौँ, किनभने यो लज्जास्पद हो है। घोराई भनिसके पछाडि तपाईँहरूले विकासका लगानीहरू यहाँ हाल्नुपर्ने देखिन्छ, किनभने सुगम बस्तीहरूलाई धेरै फोकस भन्दा पनि दुर्गमलाई पनि हेर्नुपर्छ भन्ने मान्यता हो। यो भन्न चाहन्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर,
हेर्नुहुन्छ तपाईँको कला जतिजनाले हेर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
यो भिडियो हेरेर बस्नुभएका सम्पूर्णले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
उतापट्टि केही भन्नुहुन्छ हजुरले?
म त केही भन्दिनँ।
केही भन्नुहुन्छ? साँझ कथा छ, कथामा आउनु होला।
कथामा भन्ने, अब कथामा आउनु होला, त्यही नाच्ने गीत गाउने, त्यही जे गर्ने त्यही गर्ने। अब यहाँ त मान्छेले कहाँ हुन्छ कि यति
जे गरे पनि त्यति हुन्छ होइन? रमाइलो यो चाहिँ राख्दिनँ ल।
बजाउने सबै।
ल केही छ मिनाले भन्नुपर्ने?
नै छैन भन्नु, सबै भन्ने।
बहिनीको कला अझ बढी अगाडि बढ्दै जाओस्, खुसी लाग्यो। एउटा तपाईँ साहसी चेली पनि हो, यसरी जस्तो सुकै कलालाई पनि हामी प्रस्तुत गर्न सक्छौँ भन्ने हिम्मत राख्नुभयो र सँगसँगै पुरुषभन्दा महिला कम छैनन् भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्नुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र तिनैजनालाई यतापट्टि मिनालाई पनि धन्यवाद, सबैलाई धन्यवाद। फेरि हामी कुराकानीमा जोडिनेछौँ है त। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।
हस् हस्, नमस्कार।
नमस्कार।